खाम्रिमो सबैजनालाई सिक्किमिस होम रेसिपीमा स्वागत छ हे। आज म फेरि बनाउन जाँदैछु कालो दाल। त्यसको लागि लिएको छु अलिकति टमाटर, प्याज, अदुवा र लसुन। अदुवा र लसुनलाई चाहिँ मैले कुचाइराखेको छु र दाललाई चाहिँ मैले एक रात भिजाइराखेको थिएँ। त्यहाँदेखि चाहिँ आफ्टर वास चाहिँ मैले यसो रेडी गरेको छु। त्यहाँदेखि मैले यहाँनिर एउटा कुकर तताएँ, कुकरमा कुकिङ ओइल एड गरेँ। तेल तातेपछि चाहिँ म हल्का यहाँनिर पाँचफोरन पड्काएँ यसरी, हेर्नुहोस्। अब यो माथि म एड गर्छु प्याजलाई पनि। यसरी प्याज एड गरिसकेर यसलाई पनि म यसरी हल्का मिक्स गरेर ब्राउन बनाउँछु। त्यहाँदेखि म यो माथि एड गर्छु फेरि लसुनलाई पनि यसरी। अब लसुनलाई पनि तपाईँले हल्का यसरी मिक्स गर्नुहोस्, अलिकति ब्राउन बनाउनुहोस्, यसरी मिक्स गर्नुहोस्। अब लसुन राखिसकेपछि चाहिँ यो माथि म एड गर्छु अदुवालाई। यी हेर्नुहोस्, लसुन र प्याज हल्का ब्राउन भएको छ। अब यो माथि म अदुवालाई पनि एड गर्छु। हेर्नुहोस्, अदुवालाई पनि तपाईँ मजाले मिक्स गर्नुहोस्। ग्यासको फ्लेम चाहिँ मिडियम राख्नुहोस् तपाईँहरूले। जबसम्म यो हामीले प्याज यसरी अदुवा लसुनहरू एड गर्दा चाहिँ फ्लेमलाई चाहिँ कम्ती राख्नुहोस्। हेर्नुहोस्, अब यो माथि म एड गर्छु टमाटर र साथमा दाललाई पनि म सँगै एड गरिदिन्छु। यसरी यसरी दाललाई पनि एड गरेँ। अब दाल एड गरिसकेर म यो माथि एड गर्छु अलिकति हल्दी र अलिकति नुन। नुन चाहिँ तपाईँले स्वाद अनुसार, क्वान्टिटी अनुसार एड गर्नुहोस्। अब यसलाई चाहिँ तपाईँले 2-3 मिनट चाहिँ हाई फ्लेममा मजाले भुट्नुहोस्। म्याक्सिमम 3 मिनट जस्तो चाहिँ हाई फ्लेम गरेर चाहिँ मजाले भुट्नुहोस् यसरी। अब भुटिसकेर चाहिँ यो माथि तपाईँले चाहिँ पानी एड गरेर चाहिँ म्याक्सिमम, यी हेर्नुहोस् मेरो फ्राई यतिको हुनु पर्यो तपाईँले यसरी। अब यो माथि म्याक्सिमम पानी एड गरेर ज्यादा न ज्यादा 10 सिटी तपाईँले लगाउनुहोस्। यो दाल चाहिँ मैले यसरी टाइपको बनाएको छु कि दाल पाकिसकेर बादमा तपाईँले तड्का दिनु पर्दैन। यो चाहिँ मेरो आफ्नो ओन टाइपको हो। तपाईँलाई मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। र साथमा तपाईँलाई मन पऱ्यो भने फेसबुकमा जानु भएर मेरो स्पाइसी नुक फुडी भन्ने एउटा फेसबुक पेज छ, त्यहाँ पनि गएर फलो गरिदिनुहोस् होला भन्न चाहन्छु। हेर्नुहोस्, अब 10 सिटीको बादमा चाहिँ मेरो यहाँनिर दाल पाकेर रेडी। अब यसलाई चाहिँ फिर्के या त यसरी यस्तो टाइपकोले मैले फिट्छु। मैले चाहिँ यस्तो टाइपको लिएको छु, तपाईँले फिर्के लाउँदा पनि भयो। यो खाले चाहिँ सजिलो हुँदो रहेछ फिट्नु, सो मैले यो खाले लिएको छु। अब यसलाई दाललाई फिटिसकेर चाहिँ हल्का तातो पानी एड गर्ने, कम्ती ठिक्कैको कतिको तपाईँलाई चाहिन्छ। अब यो माथि मैले यो एड गरेको छु, यो चाहिँ के होला नसोच्नुहोस् होला, यो चाहिँ बस्ती चामलको मार हो। किन फ्याँक्नु भनेर दालमा एड गऱ्यो भने मिठो हुन्छ भनेर। यो चाहिँ बस्ती चामल उक्लीमा कुटेको चामल हो। सो यसको मार चाहिँ मैले नफ्याँकिकन चाहिँ दालमा एड गरेको छु। अब यो सबै एड गरिसकेर चाहिँ तपाईँले यसलाई मजाले उमाल्ने, मजाले उमाल्ने। अब हेर्नुहोस्, यो दाल पाकेर रेडी। अब यो माथि न के तड्का दिनु परेन, के पनि लाउनु परेन। अब मजाले उमाल्यो, त्यहाँदेखि तपाईँले धनियाँ छ भने एड गरिदिनुहोस्, छैन भने स्किप गरिदिनुहोस्। यी हेर्नुहोस्, अब दाल मजाले उम्लिएपछि चाहिँ म यहाँ माथि अलिकति एड गर्छु घिउलाई। तपाईँले घिउ लिनुहुन्छ भने एड गर्नुहोस्, लिनु हुँदैन भने स्किप गरिदिनुहोस्। हेर्नुहोस्, यसरी म बस्तीको घिउलाई पनि एड गरेँ। सजिलो टाइपको यो बादमा तड्का दिनु परेन, त्यो टाइपको मैले दाल बनाएको छु। तपाईँलाई मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। फेरि पनि बनाउन चाहन्छु।